हेलो साथीहरू, सेवारो, नमस्ते, welcome back my YouTube channel.
कुकु।
तपाईहरुलाई सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, अनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज म बजार जान लागिरहेको छु। मेरो भिडियो भर्खर स्टार्ट गर्दैछु। अब म चाहिँ बजार जान लागेको साथीहरू, हेर्दै गर्नुहोला। मेरो छोरीलाई चाहिँ म घरमै छोडिराखेर अब म बजार जान्छु। कान्छी ज्ञानी भएर बस्छ। मलाई माया गरिदिनु ल मामुलाई, माया मजाले मजाले यता यता फर्केर उठ्नु न, माया गरिदिनु न, उठ्नु न छिटो जाने म, माया गरिदिनु न कान्छी, माया माया मामुलाई माया माया खोइ न माया गरिदिनु न। ल साथीहरू हेर्दै गर्नु होला, मेरो छोरीले मलाई माया गर्नु मानेन। ल माया गरिदिनु त मामुलाई माया, खोइ मलाई मलाई। ल साथीहरू हेर्दै गर्नु होला। अब म चाहिँ लागेँ। यता मेरो छोरा पनि छ। छोरा बहिनीलाई हेर्दै गर्नु ल मजाले।
हुन्छ ल।
म भरे के ल्याइदिनु?
मलाई के लिपस्टिक, ललिपप अनि डल्लो खालको ललिपप अनि त्यहाँदेखि त्यो पाउरोटी।
ल बाई गर्नु।
बाई।
ल साथीहरू अब म चाहिँ लागेँ। मेरो छोरालाई, मेरो छोराको डिमान्ड सुनिहाल्नु भयो होला। मेरो कोठाहरू चाहिँ माइन्ड नगर्नु हेरेर। ल अब लागेँ। हेर्नु न साथी, मेरो छोरीले मलाई पछ्याउँदैछ। कान्छी हिजोको जस्तो लडिन्छ अब त। अब लैजानु न बहिनीलाई। ल साथीहरू म चाहिँ बजार लागेँ आज पनि। मेरो घर हेर्नु, मेरो छोरी रुँदैछ। आज पनि म एक्लै जाँदैछु बजार, अनि मेरो साथीहरू छैन कोही पनि। अनि आज चाहिँ 12 बजिसक्यो, भर्खर हिँड्दैछु। पानी पर्ने जस्तो गर्दैछ दिनहरू, यस्तो भइरहेछ साथीहरू। मेरो धेरै काम त छैन, थोरै छ। मेरो यो झोलामा भित्री लाउनु छ कि साथीहरू, त्यही भएर म हिँड्दै गरेको, धेरै काम छैन। हेर्दै गर्नु होला साथीहरू। लास्टै 1 बजिसक्यो, कतिखेर पुगेर आउनु ला। अझ लास्टै ढिलो भयो क्या। के गर्दा के गर्दा के गर्नु साथीहरू, भ्याउनु गाह्रो छ। अब अहिले चाहिँ म रोडमा निस्किनु आँटेँ, फेरि पानी पर्ने जस्तो भइरहेछ। अनि त साथीहरू पनि कोही छैन। हाम्रो गाउँमा मान्छेको अनिकाल लागिरहेछ है साथीहरू। सबै हुने हुने परे, म मात्रै नहुने। नहुने मान्छे कहाँ जानु, गाउँमै बस्नु पर्यो। हुने मान्छे गाउँमा बस्दैन। अनि सक्छ त कसैले साथीहरू भन्नु त। मैले चाहिँ एकछिन कपाल छोड्दै नुहाइवरी आएको थिएँ कि, नुहाएँ भन्दा पनि टाउको धोएर चिसो चिसो चिसै छ, त्यही भएर मैले एकछिन टाउको कपाल छोडिदिएँ। अब कपाल छोडिनँ भने फेरि भरे चिसो लाग्छ क्या साथीहरू। नानीको आमा भएपछि त साथीहरू अलिकति के चिसो हुनु हुँदैन, अघि चिसो लागिहाल्छ। त्यही भएर एकछिन कपाल छोडिदिएँ, अलिक सुकोस्, बजारसम्म पुगिन्छ, त्यही भएर छोडिदिएँ साथीहरू। अनि कस्तो राम्रो देखिरहेछ क्या साथीहरू यो पारीको उयोहरू, त्यही भएर एकछिन खिचेको। वाउ हेर्नु न। अनि साथीहरू अब मैले त भर्खर अब भिडियो स्टार्ट गरिरहेको छु नि त। अनि कति साथीहरू चाहिँ अब मलाई बोल्नु नआएर होइन, अब मलाई कसरी बोल्नुपर्छ त्यो नआएर होला हाँस्नुहुन्छ होला होइन भिडियो हेर्दै। प्लिज साथीहरू नहाँसिदिनु होला, म भर्खर सिक्दैछु नि त हौ साथीहरू, पर्फेक्ट भइसकेको छुइनँ नि त। अब बिस्तारै बिस्तारै। साथीहरू यहाँ हेर्नु है, हाम्रो गाउँ यति टाढो हुन्छ, यति टाढो आउनुपर्छ बजार। यो देखिरहेको छ नि, यो गाउँदेखि पल्लो गाउँ हो हाम्रो। यो चाहिँ सेर्जेपा।
यति टाढो छ साथीहरू। पोखरी बजार स्कुल, हाम्रो बजार, हाम्रो बजार है बजार। ग्राउन्ड कत्रो ठुलो छ हेर्नु न साथीहरू। बजार है साथीहरू। वडा कार्यालय। के पकाउनु भएको?
मैले खाजा मेरो बुहारी
लोकेन दिदी हुनुहुन्छ कुनु न?
आउनु न भित्र मेरो बुहारी नानी।
खाजा पाक्दै रहेछ यहाँ। उफ, हेर्नु है साथीहरू बजार। लाज लाग्यो, लाज किन बाबा भन्नु जस्तो भयो साथीहरू। साथीहरू यहाँ मेरो झोलामा आन्टीले भित्रीको लागि यहाँनिर बनाउँदै हुनुहुन्छ। हेर्नु है, झोलामा भित्री यसरी लाउनुपर्छ।
ए भिडियो पनि गरिदिएको।
भिडियो गरिदिएको नि आन्टीलाई, यस्तो राम्रो काम गर्नुहुन्छ अनि गर्नु पर्यो मेरो साथीहरूलाई। यहाँ अङ्कल पनि हुनुहुन्छ।
अबदेखि भित्री लाउन यहीँ आउनु भन्नु।
भित्री अबदेखि लाउनु यहीँ आउनु, अनि अरू अरू लुगाहरू पनि छ भने लिएर आउनु। ब्यागमा भित्री लाउने। यहाँ हाम्रो ह्यान्डसम भाइले पनि हेर्दैछ है मजाले, यति ह्यान्डसम छ।
ह्यान्डसम छ।
यहाँ लुक्यो पो फेरि, लुक्यो पो ह्यान्डसम भाइ त। ल हेर्नु है, भित्री पनि लाउँदै हुनुहुन्छ आन्टीले। झोलामा भित्री चाहिँ यसरी लाइन्छ। मैले भिडियो गरेको।
कहाँ हो बहिनीको घर चाहिँ?
हजुर मेरो यहाँ तल रातमाटे।
कहाँ हो? यो झोला मलाई मन पर्दा सोधिरहेको छु नि।
ए झोला मन पर्यो मलाई, सिला बुन्नु लाउनु न, म बुनिहाल्छु नि। आन्टीलाई पनि झोला मन पर्यो अरे मेरो। आयो भाइलाई मन परेको परेन मेरो झोला? मन परेको परेन? हँ भाइ, भाइ त मसँग लजाएर छैन नि, यति राम्रो मान्छे।
अनि तासुसँग कहाँ
मेरो ज्वाइँ हुने अरे हाम्रो भाइ। यति राम्रो मान्छे ज्वाइँ हुने अरे।
अनि दुईटा जस्तो लगाइदिएन हौ मुला। अनि धार खोज्छु अनि
मलाई एउटा बनिदिनु ल बहिनी, तर रातो है धागो चाहिँ।
तपाईँलाई कहाँ हो तपाईँको घर चाहिँ?
मेरो लसुने हो पर
ए अनि कहाँ भेट्नु?
कहाँ भेटिन्छ नि।
तपाईँलाई बनाइदिनु हुन्छ। ए नम्बर अहिले दिनु न त उसो भए ल।
नगर न नानी।
ए आन्टीले मलाई यहाँ ब्यागको अर्डर गरिसक्नु भयो है साथीहरू।
धागो रातो अनि।
फिनिस भयो साथीहरू। साथीहरू यो कस्तो भयो हेर्नु है, सक्यो साथीहरू। हाम्रो चाहिँ बाटोमा तिर्खा लाग्छ भनेर पानी छ है धारा। अनि यहाँ के भन्छ ऐना पनि छ। यहाँ धारा तिर्खा लाग्यो भने खानुहुन्छ, शुद्ध है यो, फेरि खानेपानी शुद्ध। हामी हिँड्दा जहिले खान्छौँ, आज चाहिँ म खाँदिनँ ल, अलिक जाडो जाडो छ त्यही भएर। अब लागे घर कहाँ साथीहरू, दुःख सुख यस्तै हो जिन्दगानीमा। ल है साथीभाइहरू, म चाहिँ बजारदेखि घर फर्किँदैछु। बजारमा एकछिन काम थियो, एकछिन त होइन, काम चाहिँ एकछिनै हो, तर निकै बेर बसेँ, काम बसाइ निकै भयो। अब चाहिँ म घर फर्किँदैछु साथीहरू। अनि अहिले चाहिँ पुरा दिन धुमिरहेको छ क्या, जाडो जाडो पो भयो त हौ साथीहरू, दिन धुमिरहेको छ साथीहरू अहिले चाहिँ। ए अहिलेको मौसमै के हो के हो साथीहरू, एकछिनमा दिन धुमिन्छ, एकछिनमा घाम लाग्छ, के छ के छ हौ साथीहरू जिन्दगी। अनि आज मैले ब्यागको पनि एउटा अर्डर लिएर आएको छु साथीहरू, खुसीको खबर। त्यहाँ मैले के भन्छ झोला ब्यागको भित्री लाउनु लगेको थिएँ कि, त्यहाँ एकजना आन्टीले मन पराउनु भयो, अनि मलाई पनि बनाइदेऊ भन्नुभएछ। अनि हुन्छ भनेको छु, नम्बर लिएर आएको छु। अनि बनाइसकेपछि त्यो आन्टीसँग कन्ट्याक्ट गरेर दिनुपर्ने छ। I'm so happy, आज खुसी छु। के गर्नु साथीहरू होइन, 1 रुपियाँ 2 रुपियाँ भए पनि कमाऊँ न जस्तो लाग्छ। अब हाम्रो पहाडमा, हाम्रो गाउँमा खोइ आउने बाटो छैन, आउने बाटो नभए पनि आफूले त खानै पर्यो होइन साथीहरू, खानुको लागि पैसा चाहियो। अनि यसो 1-2 पैसा हुन्छ कि भनेर गर्ने भनेको साथी, दुःख चाहिँ दुःख नै हुन्छ है साथीहरू। काम भन्यो होइन, नानीहरू भन्यो, अनि भिडियो भन्यो, अनि क्रोसेटको ब्यागहरू, अब लुगाहरू पनि बुन्छु। अनि त्यही भएर टाइम निकाल्नु चाहिँ गाह्रो गाह्रै हुन्छ, तर पनि अब अलिअलि खर्च हुन्छ भनेर मैले चाहिँ अब गर्छु, गरिरहेको छु, त्यही हो साथीहरू। अनि के गर्नु साथीहरू, अब बुढाले अब अलिअलि कमाउनुहुन्छ, बुढालाई पनि सक्दा त यसो आफूले पनि कमाएर सहयोग गरौँ जस्तो लाग्छ नि साथीहरू। छैन सहयोग गर्ने बाटो, केमा सहयोग गर्नु, के बाटो सहयोग गर्नु त, अनि केदेखि सघाउनु होला साथीहरू होइन। आउने बाटो छैन, माया लाग्छ हौ बुढाको। हेर्नु साथी, यो हाम्रो बस्ने चौतारा है, यो चाहिँ माया लाग्छ नि हौ बुढाको। अनि अलिकति भए पनि यसो यसो घर खर्च मात्रै सघाउनु पाए पनि कस्तो सजिलो, उसलाई पनि टाउको हलुङ हुन्थ्यो जस्तो लाग्छ होइन साथीहरू। तर सोचे जस्तो भइदिए त यहाँनिर म किन होला र यति दुःख पाउँथेँ होला र भन्नु जस्तो। अब आफ्नो आफ्नो आफूले सक्दो त गर्नु चाहिँ गरि नै रहेको हुन्छ सबैले होइन, गरी पनि रहेको छु मैले पनि। तर पनि खोइ कहिले होला सुखको दिन आउने, कहिले होला भने जस्तो जिन्दगी जिउनु पाउने थाहा छैन है साथीहरू। कोही सुख पाएर मातिन्छन्, खोइ हामी दुःख पाएर, दुःख पाउने मान्छे कहिले सुख पाइँदैन। अनि के गर्नु साथीहरू, म चाहिँ अब घरतर्फ ओह्रालो ओह्रालो लाग्दैछु। अब कसको बुढाको कसको बुढीको होइन साथीहरू, रहर हुँदैन होला आफ्नो बुढा आफ्नो बुढी आफ्नो छोराछोरी आफ्नो आमा बाउ सबैले राम्रो ठाउँमा राख्ने, राम्रो लुगा लगाउनु दिने, राम्ररी राख्ने त सबैको मन हुन्छ नि। तर अब इच्छा हुन्छ, तर इच्छा मन मात्रै भएर हुँदैन, पुँजी पनि चाहियो साथीहरू। पुँजी जे गर्छ सबै कुरो मनी मनी पुँजीले गर्छ है साथीहरू। अब जिन्दगानीमा होइन साथीहरू, यसरी भिडियो बनाउँदाखेरि भिडियो बनाउनु थालेदेखि त नि कस्तो होला, साथी पनि त्यति धेरै नचाहिने जस्तो भइरहेछ मलाई आजभोलि। अरू बेला त साथी नै हुँदैन, कस्तो हुन्छ नि त। आजभोलि चाहिँ हेर्नु न साथी, कस्तो राम्ररी यो फुल फुलेको देख्नुभयो। अनि त्यस्तै छ है साथीहरू, ओह्रालो ओह्रालो लाग्दैछु। माथि माथि अघिको बाटो जान्थेँ कि रोडको बाटो, फेरि यहाँनिर यहाँ गाउँमा एउटा काम पऱ्यो अनि त्यही भएर यो गाउँको बाटो आएको हो साथीहरू। साथीहरू म घर अब आइपुग्नु आँट्यो कि मलाई लिनु मेरो छोरा आउँदैछ। सानोमा हामी पनि यसै गर्थ्यौँ, आमालाई आधी बाटोसम्म लिनु जान्थ्यौँ, कति खुसी हुन्थ्यौँ भने मिठाई ल्याइदिनु हुन्थ्यो खानेकुरा, कति खुसी हुन्थ्यौँ भने मेरो छोरा पनि ऊ आयो अहिले तिमीलाई देखाउँछु ल, त्यति साह्रो कुदेर आउँछ, मामु भन्दैछ मेरो छोराले। 17 चोटि फोन गरिसक्यो आज। किन उसको बोजूको फोनबाट मलाई 17 चोटि आज फोन गरिसक्यो। उफ, लास्टै गल्यो साथी। अनि अब पानी पनि पर्न थाल्यो, बेलुका भयो, पानी पर्नु पनि थाल्यो, अझ राति पानी पर्छ होला। लास्टै डर लाग्छ हौ साथीहरू, चाडाङ चुडुङ गर्छ कि भगवान्, गाह्रो छ हौ चाडाङ चुडुङ गर्दा त मलाई यस्तो लास्टै डर लाग्छ हौ साथीहरू। साथीहरू के गर्नु, सुँगुर चारो पनि थिएन। उफ, अब हिँड्नु पनि पऱ्यो, काम परेपछि घरमा सुँगुर चारो पनि थिएन, अब के गर्नुपर्ने हो थाहा छैन है। पानी पनि पर्नु थाल्यो, सुँगुरहरू पनि तिनवटा छ कि साथीहरू, अहिले फेरि चारो नभएर कस्तो दुःख छ। मेरो छोरा यहाँ मलाई लिन आइसक्यो। मैले त केही ल्याइदिनँ त यहाँ मेरो छोरा हेर्ने साथीहरू मलाई लिन आइपुगिसक्यो। लु बहिनी के गर्दैछ?
के थियो?
सुतेको छ बोजू? ला मार्छ है तेरो बोजूले। बोजू चाहिँ के गर्दैछ?
म अब कतिचोटि फोन गरेर पनि नउठाउनु अब।
बोजू के गर्दैछ?
बोजू यो बसिरहेको छु म।
अँ ओके साथीहरू हेर्दै गर्नु होला।
म्याम।
साथीहरू म चाहिँ अब घर आइसकेँ। मेरो छोराले मिठाई ल्याइदिएको खाँदैछ, कत्रो मुख बनाउनु भएको। ल साथीहरू अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। है नयाँ साथी हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ भने like comment share. Okay bye.